आज हुन्छ भ्यालेन्टाइन डे हो नि त मुला आज। ए एकदम है। अब जेरीको र मेरो दरो जान्छ। नवीनजी एज अ होल सबका अनुहार आउनुपर्छ है टेलिभिजनमा, कस्तो हुनुपर्छ क्यामेराम्यान। र हाम्रो देव बास्कोटा भाइ कहाँ हुनुहुन्छ? उहाँले यति राम्रो कभरेज गरिदिनुहोस् है तपाईँहरू यहाँको इजरायलको टोलीले सबैलाई त्यो क्यामेरा ल्याएर भोलि हामीलाई दिनुहोस् फेरि। अनि हाम्रो माया दिदी र दुर्गा दिदी कहाँ हुनुहुन्छ? हात ठडा हो। ए मेरो दिदी यहाँ आउनुहोस् त, तपाईँ प्लिज यहाँ आउनुहोस् त। यति राम्री, यति असल, यति ज्ञानी, उहाँको मामा नै नेपालको कलाकारलाई बचाउने पूर्ण गुरुङ दाजुकी भान्जी मलाई यति आशीर्वाद दिनुहुन्छ। अस्ति 3 लाख पर्ने कम्प्युटर इन्द्राणी नबिग्रियोस् भाइ भनेर एक्लै किनेर पठाउनु भएको थियो। जोरदार ताली उहाँलाई। यता आउनुहोस् त। ल जेरी बहिनी, यो माइक कस्तो छ खै? हेलो, ए नानी हेर, नाच्न नजान्ने आँगन टेढो। ल यही भएर हुन्छ फेरि। मलाई अलि दिनु है भाइ।
सबैसँग भेट भएको भ्यालेन्टाइन डेको दिन, सबैसँग भेट भएको भ्यालेन्टाइन डेको दिन नेपालबाट इजरायल आइपुग्यौँ हजुरहरूको माया लिन। आफू माइक पाएपछि बोल्न छोड्ने होइन, अर्कालाई पालो दिने होइन। यस्तो मान्छेले जेरी यता यता भनेर बोलाइरह किन?
खोज्ने बेला अर्कै झिल्के काँटा गएर खोज्छौ, बोल्ने बेला अहिले आएर मेरै माइक रोज्छौ, अझ मलाई बोल्न दिएन भन्दै कराउँछौ। भन जेरी यो दिल छोडी कता हराउँछौ।
भनिहाल्नुहोस् कस्तो खालको दोरी चाहिएको छ, भनिहाल्नुहोस् कस्तो खालको दोरी चाहिएको छ। दोरी सुनाउन भनेर नै नेपालको व्यस्त समयलाई मिलाएर इजरायल आइएको छ। तिमी जस्तो बुढोलाई किन हेर्न पर्यो त नि, त्यति राम्रो नेपालको सबभन्दा ह्यान्डसम पाइएको छ।
पहिला भन्यो यही तन्नेरी, अहिले बनाऊ मुर्गा। हेर्नुहोस् न कति बाठी। पहिला भन्यो यही तन्नेरी, अहिले बनाऊ मुर्गा। मलाई ह्यान्डसम नदेख्ने भए ल्याछु साँची दुर्गा। हेर, यो माइकमा आवाज आएन त्यही माइक ल्याउन बोल्छु, यो माइकमा आवाज आएन यही माइक ल्याउन बोल्छु। तिमी पनि कति बुढी ठ्याक्कै पोल म खोल्छु। उमेर यिनको 2 बीस कट्यो, उमेर यिनको 2 बीस कट्यो, दलेकी छन् क्रिम, अलि राम्री भएपछि ठिटासँग गरिन् प्रेम। यस्तै बाठी संसारमा छैन हजुर जेरी, अझ भर्खे के भनेर फुर्ती लाउने फेरि।
सबजनाले बुझेका छन् कडेलले गफ लाएको, सबजनाले बुझेका छन् कडेलले गफ लाएको। दुई बिस कटेको त यी यता छिन्ने तिमीलाई साथ दिन आएको। सबैलाई थाहा छ कति वर्ष भए कति वर्षको पाछो, सबैलाई थाहा छ कति वर्षको भए कति वर्षको पाछो। तिमी जस्ता झुसीसम्म जिस्किन्न कि आफ्नो कोही उतै छोडेर आएको छु।
भाइको रक्षा गर्न निम्ति दिदी बस्नु भएको छ ड्युटी, हो कि होइन दिदी?
हो,
भाइको रक्षा गर्न निम्ति दिदी बसिया ड्युटी, तिमी बुढी किन चाहियो यता भर्खरका छन् ब्युटी। यस्तै राम्री पायो भने इजरायल बस्छु अब, अनि जिब्रो पार्दै घर फर्क्यौली तब। जेरी जस्ता थोत्रा मान्छे चाहिएन भो मलाई, लौ यस्तो झिल्के हात ठड्याउनुहोस् यहाँ चाहिएको छ कसलाई। ऊ ल हेर कतिको हात ठड्यो देख्यौ।
जहिले पनि छेउ नै लाउँछ कुना लाउने होइन कृष्ण कडेलले, जहिले पनि छेउ नै लाउँछ कुना लाउने होइन। दुःख पर्दा साथ दिनलाई कहिले आउने होइन। जेरी चाहियो भनेर ज्यानै फाले पनि तिमीले पाउने होइनौ। अनि किन के अरे जेरी पाउने होइन तिमीले, आखिर जेरी चाहे पनि तिमीले पाउने होइन। ऊ त्यतातिर हेरेको छौ, माया बेरेको छौ। आज त भ्यालेन्टाइनमा एउटालाई फुल दिएर दिलमा पनि बेरेको छौ। तिमी निष्ठुरी बन्यौ भने म पनि बनिदिन्छु। यहाँ कोसित लभ परेर भ्यालेन्टाइन डे मनाउँथ्यो, फर्किने बित्तिकै एयरपोर्टमा तिम्रो श्रीमती प्रतिमा कडेललाई बोलाएर भाजती कुरा भनिदिन्छु।
आहा, यता हेर यी यस्ताले मलाई हेरेर जात्रै, हेर यता यी यस्ताले मलाई हेरेर जात्रै, तिमीले त अरू खै कोही पाउली र यस्ता यस्ता उमेर ढल्किया मात्रै। होइन होइन, कि त पाउँछौ यस्तो तिमीले, कि त पाउँछौ यस्तो। पेन्सन पाकेकै 20 वर्ष भइसक्यो। कि त पाउँछौ त्यस्तो तिमीले, कि त पाउँछौ यस्तो, होइन भने रोनाल्डो चाहिँ पाउन सक्छौ त्यस्तो। हेर, आहा, come on mister, here coming, come on, Sister, come on mister, there is sister. Oh mister, come on, don't be late. Kanel छोडी उतातिर जान्छु भन्थ्यौ भागी, ठ्याक्क मिल्ने सुहाउँदो जोडी ल्याइदिएको छु तिम्रो लागि।
भित्र राम्रो हुनुपर्छ, हेर्दैनन् कोहीले कभर। भित्र राम्रो हुनुपर्छ, हेर्दैनन् कोहीले कभर। जे भए पनि रामहरि कुँवरलाई देखायो, तिमीभन्दा ऊ ठिटो लाग्छ। यता आऊ न रामहरि, उता बसेर उसले थुक निलिरहेछ। तिमीले पनि सबैजनालाई घुम्न हेर्न भ्यायौ, जे भए नि तिमी भन्दा अलि भर्खरकै ल्यायौ। उनले भन्छ how are you, उनले भन्छ how are you, म भन्छु I am fine. बुढो छोडेर यता आएँ, जे भए नि ह्याप्पी भ्यालेन्टाइन।
हेलो, ओहो, कपाल फुल्यो काँसै जस्तो, कपाल फुल्यो काँसै जस्तो, खाइलाग्यो छ भुँडी। ओ bro, you know she's your बुढी। Yeah. Jerry, Jerry.
जता पनि बनाउने हो पिरतीको अड्डा, जता पनि बनाउने हो पिरतीको अड्डा। बुढी मिन्स नेपालीमा बुढी, अङ्ग्रेजीमा वाइफ, do you know बड्डा।
You are lucky, you are lucky, most lucky. इजरायलमा आइयो, भाग्यमानी रहेछ बुढा, यस्ती भर्खरकी पाइयो। Thank you, thank you.
नेपालीमा औला भन्छ, अङ्ग्रेजीमा फिङ्गर। परिचय गर्नु पर्यो।
Hello, hello.
नेपालीमा औला भन्छ, अङ्ग्रेजीमा फिङ्गर। परिचय गरौँ, I am Jerry, नेपालको फेमस सिङ्गर।
ओहो, she semi, he semi. Other times I sleeping, miss you. Valentine day, she semi you kiss you. Okay, okay, okay. अब सलाम ठोकेको रहेछ। सलाम।
सलाम सलाम।
वास्तवमा यति राम्रो जेरीसँग दुर्गा दिदी, प्लिज। दुर्गा दिदी मान्छे राम्री, हातैमा छ झोला, उभ्याएँ मैले आधा घन्टा नरिसाउनु होला। दिदी राम्री त्यसै राम्री, गलामा छ सिक्री, टक्क कानमा टप रहेछ, बोध्न के को फिक्री। सेतो सेतो कतै केही नि पाइन, रहेछ कालो ज्याकेट, खै त मलाई अघि ल्याइदिएको मायाको त्यो प्याकेट। कालो कालो कोट छ, कालै सल छ, कालै रहेछ जुत्ता। बुढी मान्छे बस उभिँदा खुट्टा दुख्यो होला, गएर बस्नुहोस् उता। जोरदार ताली। यतै भएन, तपाईँलाई एकदम सम्मान छ यो सलोम मुभमेन्ट, सलोम नेपाल मुभमेन्ट सोसाइटीको तर्फबाट। जोरदार ताली हाम्रो तीर्थ गौतमजीलाई। जेरीको र मेरो त जान्छ झकास, इङ्ग्लिसबाट जाने कि हिन्दीबाट जाने कि हिब्रूबाट जाने कि जिब्रोबाट जाने कि जे पनि जान्छ, कुरै छैन। हामी एकदम hello hello beauty mister sister, please come on, don't be late, to have a time. Fast and fast कुदिङ। यो जेरीभन्दा त मेरी पो राम्रो रहेछ। ल हजुर, हेर अब हेर, मस्की मस्की यतातिर जेरी, तिमी बुढी भयो अब भर्खरकी छन् मेरी। यो कणेल छ भाग्यमानी हिँड्छ फेरि फेरि, सबले भन्लान् कति राम्री ब्युटिफुल छन् तेरी। जोरदार ताली। कसो
ठिकै छ।
हिब्रूमा भन्नु न।
मलाई त हिब्रू आउँदैन कि
ल, हिब्रू नआए पनि नेपाली भाषामा बोल्नु।
अरबी आउँछ।
अरबी आउँछ? I love the Lord, I love the Lord, I love the Lord. Okay, आयो, बुझ्यो?
बुझेन त्यस्तो त।
नबुझ्ने भए त अर्कै हो क्या, नेपाली पनि सबै कहाँ बुझिन्छ र, होइन? र हेर्नुहोस् त, रमाइलो गर्नको लागि हामीले छाडो नाङ्गो हुनै पर्दैन। रमाइलो हुनको लागि तपाईँसँग भएको चिजलाई अलिकति शब्द बङ्ग्याइदिए त्यत्तिकै रमाइलो हुन्छ। संसारमा हामी जहाँ जहाँ जान्छौँ ती सबै नेपाली हामी मन हाम्रो गाउँमै हुन्छ। त्यसकारण पर चस्मा लाउने साथी, हेलो, आहा, कन्भर्सेसन भेरी गुड। म आइकम बेकम टेनमा टुकम भए हुँदा इङ्ग्लिस बिग्रिन सक्छ है। पहिला गाई भैँसी पढ्न गइयो, त्यतिखेर हाम्रो गाउँमा पोखरा जस्तो इङ्ग्लिस पढ्ने चलन थिएन। यहाँ अगाडि बस्नुभएका दिदीहरूलाई एकदम धन्यवाद। आज यति रमाइलो जेरीले र मैले गीत गाउने छौँ दोहोरी। आज सिङ भाँचिए नि मलाई मतलब छैन जेरीसँग कुद्दाखेरि जुत्दाखेरि।
र अब भने यहाँ जति पनि आउनुभएको छ, म क्यामेराम्यान भाइ कसैको अनुहार छुट्यो भने तपाईँलाई उहाँ गएर कारवाही गर्छु। एकदम मेरो बुढी कहाँ गएछ भन्ने पर्छ अथवा मेरो बुढो कहाँ गएछ भन्ने पर्छ पर गयो भने, होइन? त्यस कारण सबैको खिचिदिनुहोस्। अब यहाँ दिदी आउनुहोस्, तपाईँ त 3.5 वर्ष जेठी होइन? ल आउनु, नसुन्नुहोस् है, मलाई करेन्ट लाग्छ। एकदम। अब नृत्य छ, अब नृत्यको लागि अब नृत्य तयार पारिहाल्नुहोस् तपाईँहरूको, होइन भने हामी दोहोरी झ्याम पारिहाल्छौँ। नृत्य तयार पार्नुहोस्। अब यहाँका बहिनीहरूलाई सबभन्दा पहिला प्राथमिकता दिउँ भनेको छु मैले, होइन र? म एकदम गफ गर्ने मुडमा त छैन, गीतै गाइराख्ने, तर तपाईँहरूलाई देख्दा सबैसँग बोलु बोलु हाँसु हाँसु फोटो खिचु खिचु लागेको छ, तर कति सम्भव हुन्छ त्यसको लागि गीत गाउनेले एकल गीत गाउनेले हात खड्याउनु होला, यहाँ आउनु होला, नाम लेखाउनु होला, छोटो गाउनु होला। प्रत्येकलाई हामी यहाँ राख्नेछौँ। 2 मिनट बलन्जेल त हाम्रो जेरी बहिनी तपाईँले मैले गाउँ क्या दोहोरी गाउँ, एकलवाला आइहाल्नुहोस् न। ल ल, मलाई त फास्ट चाहिन्छ है। एकल गीत गाउने को हो यहाँ? आइहाल्नुहोस्, नत्र हामी गाउँछौँ कि झ्यामका झ्याम, कुरै छैन यहाँकासँग त होइन।
तपाईँको सुन्न आयो कि
हे ढिला भयो, छिटो गर्नुहोस्, गाउने मान्छे आउनुहोस्, होइन भने भन्नुभएको छ कलाकारले गाउनुहोस्, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ भोलि, त्यही भएर भनिसके अध्यक्षलाई बोली। हे हे ए भान्जा यता हेर्नु त, जोरदार ताली दिनुहोस् त, यो पुरा खिच्नुहोस् त। दिदी कस्तो लागेको छ?
एकदमै राम्रो लागेको छ, म त एकदम फ्यानै हो।
अनि हजुरलाई कस्तो लागेको छ?
मलाई त एकदम खुसी लागिरहेको छ। Welcome तपाईँको सम्पूर्ण टिमलाई, कङ्ग्रेचुलेसन।
हजुरको नाम भन्नुहोस् त।
नेहा गुरुङ साईराम।
आहा, नेहा गुरुङ। नेहा गुरुङ साह्रै राम्री, अङ्ग्रेजीमा ब्युटी, यहीँ बस्ने जागिर पाए गर्थे तपाईँकै ड्युटी है।
Welcome.
अनि हजुरको नाम के हो?
मेरो नाम सुनिता श्रेष्ठ।
जोजोलप्पा।
जोजोलम्बा, म एकदम फ्यान हो।
तपाईँको नाम के हो दिदी?
मेरो नाम सारा लामा तामाङ, म हजुरको एकदम फ्यान हो।
एकदम इन्द्राणी हेर्नुहुन्छ, आज कस्तो लागेको छ? एउटा गीत गाइदिनुहोस् न।
हस् त। हे लसो लसो फ्याफुल हाई हाई दर्शन अनि नमस्ते कृष्ण दाई पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर जलाउन नखोज सोझी ठानेर हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर लसो फ्याफुला।
राँधे ज्या भखन बोला।
ज्यावन मलाई ज्यू।
ल हेर्नुहोस् त, आहा, मलाई यति विश्वास छ कि तपाईँहरू सबै कलाकार हो, जो जो प्रवासमा बस्छ ऊ सबै राष्ट्रभक्ति हो। आफ्नो देशमा बस्लाई भन्दा प्रवासमा बस्लाई गाउँको कति माया हुन्छ, नेपालमा कति माया हुन्छ। म यति तपाईँहरूलाई बिन्ती गर्छु, विदेशमा बस्ने यो पार्टी ऊ पार्टी यो संस्था ऊ संस्था होइन, सबै एकजुट हुनुहोला। अझ म त आज मलाई के विश्वास थियो भने सबै इजरायल भनेको सानो देश हो, यो सानो देशमा एउटै ठाउँमा होला हजारौँ मान्छे टक्क राखेर सर एउटै ठाउँ देखाला भनेको दुईतिर कार्यक्रम रहेछ, सबै कलाकार मिलाएर एक ठाउँमा कार्यक्रम भइदियो भए अझ कति राम्रो हुँदो हेर्नुहोस् त। त्यसकारण अब आगामी दिनहरूमा यहाँहरूलाई मेरो भद्र सुझाव संसारभरिका देशकालाई छ कि एउटा कार्यक्रम एउटा देशमा छ भने सकभर यस्तो सानो देशमा एकै ठाउँ राखेर सबैले मिलेर गरिदिनु भयो भने आयोजकलाई पनि सजिलो, सबैलाई सजिलो, होइन र? Very good, happy mode. यो बहिनी त कस्तो राम्रो गाउँदो रहेछ।
अनि तपाईँको नाम के हो?
सुबानी।
सुबानी। सुबानी तामाङ। घर कहाँ? काभ्रे? दार्जिलिङ। एउटा गीत गाइदिनुहोस् त। श्रीमान रिसाउनुहुन्छ? ए ल ठिक छ। होइन अर्का श्रीमानलाई रिसाउन हाल्नुभए पनि हुँदैन, ठिक छ। अनि हजुर घर कहाँ?
नमस्ते, मेरो घर काभ्रे।
अनि गीत गाउनुहुन्छ?
हजुर।
कोसँग?
हजुरसँग।
त्यस्तो नगराउनु, यहाँ जेरी रिसाउँदैन फेरि।
होइन, उहाँ रिसाउनु हुन्न, उहाँलाई थाहा छ कि यहाँ इजरायलमा आउने सम्पूर्ण तपाईँहरू यहाँ जब यहाँ इजरायलमा प्रस्थान गर्नुभयो, यहाँ इजरायलका साथीभाइहरू पनि तपाईँसँग रमाउन चाहन्छन्।
इन्द्रेणी कतिको हेर्नुहुन्छ?
म तपाईँको इन्द्रेणी कार्यक्रमको एकदमै फ्यान हो, प्रत्येक कार्यक्रमहरू मैले हेरिरहेको हुन्छु।
एउटा गीत गाइदिनुहोस् त टुक्का, मलाई पक्का हानेर ढल्ने गरी।
धन्यवाद, हस्, thank you. हे
हे काभ्रे घर भकी बहिनी चिनको पाइटा लाइछिन्, मुसु मुसु मुस्कुराउँदै कणेलसँग आइछिन्। हे घर काभ्रे बेभोकी नै नभएको भए, मेरै आफ्नै बनाउँथे मेरै घर गए भनेर म भन्दिनँ कहिले नि, है सानो यस्तै माया गरे है जहिले नि। होइन?
हे घर हाम्रो पूर्व जिरीमा, चोखो माया लगाइदेऊ न कान्छी, यो जोबन जुवानीमा। इन्द्रेणीमा गीत गाउन पाएको मेरो मन त हर्षले डढाको। घर हाम्रो पूर्व जिरी।
आहा, ल हेर्नुहोस्, यो सलोम नेपाल मुभमेन्ट सोसाइटीसँग कलाकारको कमी छैन। अब एकल नृत्य, सबैलाई जोरदार ताली। यहाँ 101 गायक हुनुहुन्छ। म जेरी र म त तपाईँहरूको फिदा, यति राम्रो कला रहेछ। र अब भने निशा शर्मा एकल नृत्यमा आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार ताली। हजुर के भयो? ए हेर्नुहोस् त, प्याक भयो। अब बस्ने व्यवस्था मिलाम क्या? अली जी आप क्या करता है? बस्ने व्यवस्था मिलाओ, ठिक छ। अलि होचा होचा म जस्ता होचा पुड्कालाई अगाडि, अलि अग्ला अग्ला अलि जस्ता पछाडि जानुपर्छ। मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, भ्यालेन्टाइन इजरायलमा आइरहेछ, जेरीसँगै गीत गाउन लाइरहेछ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
आयो जेरी सबैलाई छलाउने, मै हुँ भन्ने कडेललाई तलाउने, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। आयो जेरी सबैलाई छलाउने, मै हुँ भन्ने कडेललाई तलाउने, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे सधैँ मैले जेरीलाई चलाउने, एकल शासन मैले हो चलाउने, बोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। यो माइक मादल भएन यार, यो मादल यो स्ट्यान्डमा भएन। माथि त हाल्नुहोस्, यो त भएन, घाममा पोकमा जोसै आएन कहाँ गर्ने। ओके, मादलको एकदम ताल भए पो मजा आउँछ। अलि बजाउन
भइरह क्या भाइहरूलाई पर्फेक्ट नहुन सक्छ नि त।
माझी दाईमा मिल्छ कि उहाँहरूले ड्याम
होइन के दाइ, भइरह के।
हो र? मादलको ताल आएन भने गीतै बिग्रिन्छ क्या।
ए यो कडेलले दिउँसै के खायो, आफू उस्तो मादललाई दोष लायो, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु
के के खुवाइथ्यौ आफैले खुवाकी हौ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। जिन्दगीमा घात गर्दै रोकी हौ, के के खुवाइथ्यौ आफैले खुवाकी हौ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिलमा चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए घुम्न गयो अर्कै जान त, पाएको पाइ हो यो हातको खान त, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। घुम्न गयो अर्कै जान त, पाएको पाइ हो यो हातको खान त, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए थोत्रो माया भो मलाई चाहिँदैन, अब खुवाउँछु भने नि खाइँदैन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। थोत्रो माया भो मलाई चाहिँदैन, अब खुवाउँछु भने नि खाइँदैन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिलमा चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए सबलाई थाहा छ कँडेलको बानी, पाए घिच्थ्यौ नखाए के खाने, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, दिल मात्रै चोरेर। सबलाई थाहा छ कँडेलको बानी, पाए घिच्थ्यौ नपाए के खाने, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, दिल मात्रै चोरेर।
ए यो ज्यानै छैन, यो ज्यानलाई सुहाउने छ, सुहाउने त यस्ता यस्ता आइसके खुवाउने त हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। यो ज्यानलाई सुहाउने त यस्ता आए अरेललाई खुवाउने त भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए भन्छिन् यिनी पर्दिन भरैमा, 14 वर्षे छोरी छ घरैमा, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। भन्छिन् यिनी पर्दिन भरैमा, 14 वर्षे छोरी छ घरैमा, बोले हुन्छ बरु फोरेर।
ए म पनि त भर्खरको कहाँ हो र, यिनकी छोरी मेरो नि छोरो, यिनको मन छ मैतिर एकोहोरो, बोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। यिनकी छोरी मेरो नि छोरो, यिनको मन छ मैतिर एकोहोरो, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। अर्को भाका नहाँस मायाले, खुसु खुसु दिल। बहिनी यो भाका नि, यो भाकामा जोसै आएन के, माझी दाइ गाउँ क्या होइन भाइ, त्यो मादल त्यति राम्रो भएन के, नरिसाउनु न। ए बाबु यसै।
काम के होइन भाइ, माझी दाईमा अलिकति ट्याप्प पट्टमा हान्नु पर्यो। हे इजरायलको तेल अभिभमा इन्द्रेणी टिम आछ, इजरायलको तेल अभिभमा इन्द्रेणी टिम आछ। हे हजुरहरू नाच्नुहुन्छ हामी सबलाई थाहा छ, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए कड्के कड्के नजर मैले उतै मिसाको हो, कड्के कड्के नजर मैले उतै मिसाको हो, सबैभन्दा झिल्की ठिटो किन रिसाको हो, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे एक दिन पाहुना आइछौ जेरी किन दुखी बन्या, एक दिन पाहुना आइछौ जेरी किन दुखी बना, रिसाएको होइन तिमीलाई भाका फेर भन्या। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए पाएदेखि एक दुईवटा जहिले भन्थे बाले, एउटा भइसक्यो, दुई तिनवटा पनि भनेका छन् क्या। पाएदेखि एक दुईवटा जहिले भन्थे बाले, भन्यो भाका गाइदिएको छु नाच्न आउन काले, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए उता हेर नाच्न थाले कुरा बुझे हाम्रा, उता हेर कुरा बुझे नाच्न थाले हाम्रा, इजरायलमा बस्ने जति सबै राम्रै राम्रा। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए दिदी बहिनी ब्युटी ब्युटी दाजु भाइ नि सही छन्, दिदी बहिनी ब्युटी ब्युटी दाजु भाइ नि सही छन्, राम्रो राम्रो मान्छे जम्मै यतै थुप्रिया रहेछन्, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नराम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नराम्रो ख्याल ख्यालको।
ए ह्यान्डसम ह्यान्डसम भन्न थाल्यौ घरको बुढो बिर्सी, ह्यान्डसम ह्यान्डसम भन्न थाल्यौ घरको बुढो बिर्सी, केटा खोज्न नथाल है बरु सिक कृषि। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए जस्तो जस्तो सवाल मेरो त्यस्तै आउँछ रिप्लाई, जस्तो जस्तो सवाल मेरो त्यस्तै आउँछ रिप्लाई, आफ्नो देशमा प्रयोग गरौँ यहाँ सिकेको सिपलाई, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको,
गरौँ। हे इजरायलमा सिकेको सिप देशमा लागि लगी गरौँ, सबैजना देश बनाउन अब लागि परौँ। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ल हेर यहाँ त कस्तो।
ए राष्ट्रियता कस्तो हुन्छ भित्री मनले बुझौँ, राष्ट्रियता कस्तो हुन्छ भित्री मनले बुझौँ, देशभन्दा ठुलो केही छैन भन्ने कुरा हामी सबले बुझौँ। माझी दाइ पोखरा फेवातालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ओहै
माझी दाइ पोखरा फेवातालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे अस्थिर अन्यल अभाव देशको लगाइदिन्छन् धक्का, अस्थिर अन्यल अभाव देशमा लगाइदिन्छन् धक्का। इजरायल बस्ने सबै जागे नेपाल बन्छ पक्का। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए जरुरी छ यो कुरालाई मनमा सबले लिन, जरुरी छ यो कुरालाई मनमा सबले लिन, विदेश हामीले बनाएको हो देश बनेन किन। माझी दाइ पोखरा फेवातालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे इजरायलमा हेर्या कुरा नेपाल घर भनौँ, इजरायलमा देख्या कुरा नेपाल घर भनौँ, बाजाबारी हुन नदिउँ आफू आफूले खनौँ। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए कर्मठ व्यक्ति बनाएको छ यहाँ गरेको जबले, कर्मठ व्यक्ति बनाएको छ यहाँ गरेको जबले, नेपाल फर्केपछि भ्रष्टाचारी घुसखोरीलाई लाठी हानौँ सबले। माझी दाइ पोखरा फेवातालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
धेरै धेरै धन्यवाद छ। अब मलाई जेरी बहिनीको एकल ट्र्याकमा खतरा गीत दिन मन लाग्यो, किनभने सबैलाई
यहाँहरूको यो भर्खरै हामीले गाएको परिचयात्मक गीत मात्रै हो, खास गीत बाँकी नै छ। र आयोजकबाट जानकारी भएअनुसार इजरायलमा धेरै नेपाली कलाकारहरू हुनुहुन्छ, हामीले उहाँहरूको पनि केही प्रस्तुतिहरू राख्नुपर्ने सुन्नुपर्ने छ।
भेट भएको छ हाम्रो, के छ खबर राम्रो या नराम्रो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। भेट भएको छ हाम्रो, भेट भएको छ हाम्रो, के छ खबर राम्रो या नराम्रो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
है पिर, कुन ठाउँमा छ दिदीको जागिर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। केही छैन पिर, केही छैन पिर, कुन ठाउँमा छ दिदीको जागिर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए भेट हुने ठुलो थियो रहरमा, ठुलो थियो रहरमा, इजरायलको तेल अभिव सहरमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया थियो रहरमा, ठुलो थियो रहरमा, इजरायलको तेल अभिव सहरमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भेट हुने यो अवसर मिलो, अवसर मिलो, कठिन छ कि त्यो जागिर सजिलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अवसर मिलो, अवसर मिलो, कठिन छ कि त्यो जागिर सजिलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मनको दर्द भन्नलाई साह्रो छ, भन्नलाई साह्रो छ, परदेश भूमि असाध्यै गाह्रो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भन्नलाई गाह्रो छ, भन्नलाई साह्रो छ, परदेश भूमि असाध्यै गाह्रो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे गाह्रो रहेछ भाइलाई भो पिर, भाइलाई हो पिर, कहिले हो त फर्किने घरतिर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भाइलाई भो पिर, भाइलाई भो पिर, कहिले हो त फर्किने घरतिर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मनको पीडा दोरीमा गाउने छु, दोरीमा गाउने छु, अर्को साल अवश्य आउने छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दोरीमा गाउने छु, दोरीमा गाउने छु, अर्को साल अवश्य आउने छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे घरमा बुढाबुढी बामा, हे एक्लै एक्लै छोडेर के गर्नु, छोडेर के गर्नु, फर्काउँ दिदी गएर बे गर्नु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। छोडेर के गर्नु, दिदी गएर बे गर्नु माया पातको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे आफ्नो भाग्य आफैले चिन्दैछु, आफैले चिन्दैछु, कर्म अघि म पछि हिँड्दैछु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, आफैले चिन्दैछु, आफैले चिन्दैछु, कर्म अघि म पछि हिँड्दैछु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
धेरै धेरै धन्यवाद दिदी। 17औं वर्ष पछाडि पनि उस्तै आवाज रहेछ दिदीको, सलल बग्यो गण्डकी। असाध्यै मिठो गीत गाउनुभयो। दिदीसँग हामीले अर्को गीत पनि सँगै गाएका थियौँ, गोर्खाली मायाले पारो रान भुलाइ।
फुल्यो कमल फुल, गोर्खाली मायाले पार्यो रानाफुल, तिमी हामी भेट भएको दिन दुःख सुख बात मारौँ एकछिन, फुल्यो कमल फुल, गोर्खाली मायाले पार्यो रानाफुल, गोर्खाली मायाले पार्यो रानाफुल। यही थियो हजुरको र मेरो एल्बमको भाका र शब्द, गीतका शब्दहरू।
धेरै धन्यवाद छ दिदी, म ढोग गरेँ, यहाँ बस्नु भएको छ। अब बबिता बानिया जेरीजीको एकल गीत अब आयो ट्र्याकमा, एकदम उधुम मचाउने गरेर। ए यहाँ कदर पत्र रहेछ, त्यसपछि जेरीजीको एकदम धमका आउँछ। जेरीजी अब ट्र्याकमा गाउनु तपाईँले है, यहाँ भने जस्तो उधुम मचाउनका लागि तपाईँले ट्र्याकमै गाउनुपर्छ।
हजुर धन्यवाद हाम्रो कृष्ण कँडेल सरलाई। हामीसँग हामी यो प्रमाणपत्र कदरपत्र चाहिँ हामी लास्टमै दिने, यहाँहरूको समय नलिने भन्ने हामीले सोच्यौँ। तर हामीलाई चाहिँ स्पोन्सर गर्नुहुने यहाँको इजरायली हुनुहुन्छ गोर्खा मोबाइल होमको, उहाँ चाहिँ जानुपर्ने छिटो भएको हुनाले यति चाहिँ हामीलाई थोरै थोरै टाइम दिने भयो, त्यसको लागि म क्षमा चाहन्छु। गोर्खा मोबाइल होमबाट म अबेटलाई यहाँ बोलाउन चाहन्छु। सलोम नेपाल वुमेन सोसाइटीलाई अतुलनीय सहयोग गर्दै आएका परोपकारी सामाजिक भावनाले उत्प्रेरित गोर्खा मोबाइल होमको अतुलनीय योगदानलाई उच्च कदर गर्दै सलोम नेपाल वुमेन सोसाइटी परिवारसँग धन्यवाद यो कदर प्रदान गर्दछौँ। I would like to call here, please, Abed. I would like to call here, please, Abed, in the stage. I want to call him. Bipin भाइ, म हाम्रो अध्यक्षज्यूलाई यो कदर पत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। I would like to request to our chairman.
Visit Nepal 2020 2020, how is feeling now?
I am feeling very good always with Nepal. यो मन त मेरो नेपाली हो।
यो मन त
योजना बनाएको छु। तपाईँहरू पहिला हाँस्य व्यङ्ग्य सुन्ने कि गीत? अब गीत गाउँछु भनेर लगभग 15-16 जनाले नाम दिनुभएको रहेछ। यहाँलाई म ओपन च्यालेन्ज पनि दिन चाहन्छु, जेरीसँग गीत गाउनुभन्दा अगाडि मुटु दह्रो बनाएर आउनु होला। मेरो जिन्दगीमा घटेको एउटा रमाइलो घटना नसुनाइकन मैले दोहोरी गाउने गरेको छैन। यहाँ जति पनि आउनु भएको छ तपाईँहरू कृष्ण कँडेललाई पनि तपाईँकै पक्षमा लिएर 23 जना एकपट्टि भए पनि म डराउनेवाला छैन। म वीर गोर्खालीको छोरी हो। यो गीत भनिसकेपछि, दोहोरी भनिसकेपछि म धेरै भूमिका बान्दिनँ, मलाई त रमाइलो घटनाको याद आउँछ। त्यही भर्खर भर्खर दोहोरी गाएर चर्चा बटुल्न थालेको बेलाको घटना हो यो। जताततै त्यो गोर्खाकी एउटा जेरी भन्ने छेरे, मान्छे त ठिकै ठिकै हो, त्यति बेला बिहा भएको थिएन क्या मेरो, मान्छे त ठिकै ठिकै हो, अहिलेसम्म बिहा भएको छैन त्यसको, तर गीत चाहिँ मान्छेलाई डङ्ग्रङ्गै ढल्ने खालको गाउँछ रे। अब जता गए पनि यो जेरीले मात्रै जित्ने भई जेरीलाई हराउने एउटा केटा खोज्न पर्यो भन्ने निर्णय भयो त साथीहरूको। अब तपाईँहरू कृष्ण कँडेललाई एकदम हुनार मान्नुहुन्छ, कृष्ण कँडेल जस्तो 7 जना हुनुपर्थ्यो त्यो केटालाई भेट्न, त्यस्तो केटासँग दोहोरी गएको छु मैले। यता डङ्ग्रङ्गै ढल्ला नि फेरि कँडेल दाइ। अनि त्यसपछि देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीतिरबाट खोजेर ल्याएँ त्यो केटालाई। अनि दोहोरी पऱ्यो दुईजनाको, दोहोरीमा जति अर्कालाई घुचपेच गर्न सक्यो त्यति मजा आउने। मेरो खोट लाउने ठाउँ अन्त नभएको, जताबाट पनि मैले बार हालिदिने। त्यति बेला मेरो बिहा भएको थिएन, बिहा नभएको कुरालाई लिएर त्यो केटाले मलाई गीत गायो। पहिला के भन्यो भने विश्वमा नराम्रीहरूको प्रतियोगिता भयो भने त प्रथम हुन्छेस् भनेर भन्यो। के म त्यस्तो हेर्नै नहुने त्यस्तो देखिया छु? यहाँ कति राम्री हुँदो रहेछ भनेर फोटो खिच्न आउनेको लस्कर छ। अब ठिकै छ, यसको नजरले मलाई मन पराइन्छ भनेर मैले त्यत्तिकै जवाफ दिएँ। अनि त्यति बेला मेरो बिहे भएको थिएन, उसले बिहे नभएको कुरालाई लिएर गीत गायो। यति नराम्री संसारमा अहिलेसम्म एउटा कोही पनि पाएको छैन, एउटा बोयफ्रेन्ड पनि बनाउन सकेको छैन भनेर भन्यो मलाई। अब दोहोरीमा त जवाफ दिनु पर्यो, एउटा पनि पाएन भन्नेलाई 3-4वटा छ भनेर भन्न पऱ्यो परेन मेरो भगवान्। अनि त्यसपछि मैले त्यो केटालाई एकैचोटि जवाफ दिएँ, 3टा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा कोही पनि पाएको छैन भन्ने यता सुन तेरा बाजे भनेर। 3टा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनटा तिनटा बनाएको आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेको छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रसम, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया कि वर्की पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ। चोखो माया कि वर्की पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेर एकैचोटि जवाफ दिएको थिएँ। केटाबाट के उत्तर आउला भनेर हेरेको डङडङ्गै ढलेर पानी छम्किरहेको छ क्या। त्यस्तो पानी छम्किने स्थिति नबनाउनुहोस्, बरु गाउँदै नगाउनुहोस्, गाउनुहुन्छ भने मुटु दह्रो पारेर आउनु होला भन्न चाहन्छु। मेरो ओपन च्यालेन्ज, बरु कृष्ण कँडेललाई तपाईँहरूपट्टि नै लगाएर एउटा टिम बनाउनु होला, केही छैन म गाइदिन्छु। यो रमाइलो प्रसङ्गलाई जोडेँ मैले। अब म यहाँले अत्याधिक मन पराउनु भएको गाई जात्रा जेरी वाचनबाट केही अंशहरू सुनाउन चाहन्छु। अब खुसीको कुरो पनि भनौँ, आजको यो कार्यक्रममा मैले पुरुष दाजुभाइहरूलाई भन्दा महिला दिदीबहिनीहरूलाई देखिरहेको छु। महिलाहरूलाई व्यङ्ग्य अलिक कम हुने गर्छ, त्यही भएर मैले घुमाउरो पाराको व्यङ्ग्य पुरुषलाई, प्रत्यक्ष महिलालाई व्यङ्ग्य गरेर यो पनि मेरो गाई जात्रामा समावेश थियो। एउटा कथा म सुनाउन चाहन्छु। जेरी वाचन मनपर्छ भने एकचोटि तरर ताली बजाउनु होला मेरो भगवान। यो बोले बेला बजाउनु पर्दैन नि त, ताली भनेको अघि बजाउने बेला साउन्डै छैन, अहिले चाहिँ गाना भएर गयो जानेका है मेरो भगवान। अब यहाँ आज पुरुषभन्दा महिलाको सङ्ख्या पनि धेरै छ। तसर्थ म यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, मलाई प्रश्नको सही जवाफ दिनुपर्छ, हुन्छ कि हुँदैन मेरो भगवान? हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन धेरै कमल हुन्छ भन्नुहोस् त मेरो भगवानहरू? कसको? केटीको? केटाको भने? केटा मान्छेको मन कमलो हुन्छ भन्ने जतिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान। 13 जना, 13 जना। पछाडि दुई एकजना, दुईटा हात त उठेर भएन नि त, एउटा उठ्न पर्यो। ल 16 जना भयो, ल 16 जना। अब केटी मान्छेको मन कमलो हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान। 351। हेर हाँसेका, हामीले केटी मान्छेको मन कमलो हुन्छ भनेको थियौँ, हामीले जित्यौँ भनेर त निलो साडी लाउने दिदी तिन ठुन्का परेर हैरान। दाँत त मेरै जस्तो रहेछ नि त, चार पुष्पबाट पनि देखिने। मेरो भगवान, यहाँ चाहिँ केटी मान्छेको मन कमलो हुन्छ भन्ने धेरैले हात उठाउनु भयो, केटा मान्छेको मन कमलो हुन्छ भन्ने थोरै भयो। तर मेरो जिन्दगीमा परेको एउटा घटनाले